विचारै नमिलेको पनि होइन त्यस्तो पनि, तर के भने त्यहाँ काम गर्नु जुन खालको काम गर्नु उहाँहरूले चाहिरहनु भएको छ त्यसको लागि फिट पनि नभएको।
अच्छा, त्यसमा चाहिँ निरज फिट नभएको, जबकि अहिले घडी भाजपाको प्रशंसक भन्दाखेरि पनि आलोचक धेर छ पहाडमा।
उनीहरूको सम्पर्क, उनीहरूको बातचित कस्तो थियो त्यो बारेमा मलाई जानकारी छैन।
जातिको मुद्दा भन्दा धेर चाहिँ पार्टीको खातिरै जोइन गरेको।
भने म्यानेजमेन्टै नजान्ने होइन र, किनभने पाएको सत्ता जुन चाहिँ आएर व्यवस्थालाई ठिकसँग चलाउन नसकिरहेको देखिरहेको छौँ, किनभने त्यो म्यानेजमेन्टको कमी, त्यो इमोसनल गेम मात्रै गरेर यहाँ माथि भाषणमा मात्रै फुकेर हाम्रो क्षेत्रमा मात्रै भनेर
के पार्टी टिकटको कुराकानी अथवा कुनै प्रलोभन होइन, कुनै प्रस्ताव, कुनै बार्गेनिङ पनि छ कि पार्टी जोइन गर्नुको पछाडि?
त्यस्तो एउटा पोलिटिकल पार्टीको रूपमा चाहिँ म भाजपाप्रति मेरो झुकाव हो पहिलादेखिकै।
दर्शकवृन्द, विधानसभा चुनाव 2026लाई लिएर यतिखेर विभिन्न दलहरूद्वारा आआफ्नो रणनीति बनाउने क्रम सुरु भइसकेको छ। भारतीय जनता पार्टी जसले पनि राज्य स्तरमा साथसाथै क्षेत्रीय स्तरमा पनि आफ्नो काम सुरु गरिसकेको छ। केही दिन अघि मात्र हामीले देख्यौँ, आगामी चुनावलाई मध्यनजरमा राखेर दार्जिलिङ जिल्लाबाट भाजपाले दुईजना प्रवक्ता नियुक्त गरेका छन् र अहिले घडी ती दुईजना प्रवक्तामा म एकजना प्रवक्तासँग कुराकानी गरिरहेको छु। यहाँहरूले मसँग देखिरहनु भएको छ निरज थापालाई। निरज थापा यसै त नयाँ नाम होइन, यहाँ एकजना कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। यसभन्दा पूर्वमा भागो प्रमोदसँग आबद्ध रहेर पनि यहाँले काम गरिसक्नु भएको छ। आज हामी यहाँसँग यहाँको राजनीतिकको प्रथम पारी र दोस्रो पारी बारे पनि कुराकानी गर्नेछौँ र आगामी चुनावलाई लिएर यहाँको मन्तव्यहरू पनि हामी दर्शकहरू समक्ष लिएर आइरहेका छौँ। स्वागत छ यहाँहरू सबैलाई यस कुराकानीमा। निरज, यहाँलाई पनि हार्दिक स्वागत छ कुराकानीमा।
नमस्कार दिदी।
भारतीय जनता पार्टी योभन्दा अगाडि भागो प्रमोदमा पनि निरज थियो भनौँ, सक्रिय रूपमा हामीले बाहिर नदेखे तापनि पार्टीभित्र थियो। भागो प्रमोद छोड्न बाध्यता थियो अथवा रहर थियो या त अरू कुनै थियो र त्यसपछि दोस्रो पारी सुरु गर्दै भाजपामा जोइन हुनका लागि चाहिँ आखिर त्यस्तो के कडी थियो जसले गर्दाखेरि चाहिँ निरज राजनीतिको सेकेन्ड पारी खेल्दै भाजपा जोइन गर्यो? हामी कुराकानीको सुरुवात यहीँबाट गर्नेछौँ।
सबैभन्दा पहिला त के अरे हाम्रो च्यानललाई हेरेर बसिरहनुभएका सबै दर्शकलाई म अभिवादन टक्राउन चाहन्छु, नमस्कार है। दिदीले कुरा गरिहाल्नु भयो होइन, राजनीतिमा चाहिँ पहिला अघिल्लो एमएलए चुनावमा सुरज धड्कालाई लिएर हामीले दार्जिलिङबाट होइन के अरे निर्दलीय उम्मेदवारको रूपमा लिएर हामीले अलिकति काम गरेका थियौँ।
निर्दलीय उम्मेदवार।
अनि त्यति बेला राजनीति गर्नुपर्छ भन्ने चाहिँ राजनीतिमा युवाहरू सक्रिय हुनुपर्छ भन्ने हाम्रो पहिलादेखिको विचारमा थियो होइन। मेरो चाहिँ आमा पनि गाउँमा अलिकति सक्रिय कार्यकर्ता जस्तो हुनुहुन्थ्यो क्या पहिला, त्यो पुरापुरी एकजना ठुलो उयस चाहिँ होइन, के अरे कार्यकर्ता त्यो लेखेर कुनै सचिव कुनै त्यस्तो टाइपको चाहिँ होइन, त्यस्तो प्रकारको चाहिँ हुनुहुन्थ्यो।
तर पनि अब काम गर्ने चाहिँ त्यो चाहिँ खुनमै थिएछ भनौँ न।
खुनमै आमालाईबाट चाहिँ मैले त्यो अलिकति राजनीति अथवा यस्तो काम गर्ने केही समाजको लागि गर्ने त्यो चाहिँ मलाई त्यति बेलादेखिको थियो।
गर्ने
अनि सुरजको टाइममा चाहिँ अब फुल्ली हामी निस्केर बाहिर आयौँ, मैदानमा आयौँ होइन।
मैदानमा आए।
त्यस पछाडि त्यो सुरजको लागि गरेपछि भएन। अनि के भयो भन्दाखेरि चाहिँ त्यति बेला गोजमो टू गोजमो टू भन्ने चलिरहेको थियो होइन, दिदीले भएको प्रमुखको कुरा गरिरहनु भएको थियो, अलिकति म त्यो भन्छु।
अच्छा
के भयो भन्दा चाहिँ अनिल दाजुले एउटा मोटो लिएर आउनुभयो त्यति बेला, राजनैतिक समीकरण गरौँ भनेर होइन। उहाँले आफ्नो पुरानो पार्टीलाई छोडेरै भनौँ न होइन, अनि नयाँ गर्ने, नयाँ के गरौँ, नयाँ सोच नयाँ विचार भन्ने आयो नि त। आएपछि चाहिँ हामीलाई पनि लाग्यो अब केही हुन्छ, किनभने राजनीति गर्नै आएको मान्छे हो हामी त, कसरी पनि कुनै हालतमा पनि होइन, समाजको लागि राम्रो गर्ने हो राजनीतिमा आएर भन्ने एउटा विचारले हामी आएका थियौँ।
अच्छा
त्यसो हुँदाखेरि त्यो कुरासँग हामीले खाप खाएर ठिक छ दाजुलाई सँगाउँ न त भनेर गयौँ।
अच्छा
त्यो चाहिँ भागो प्रमुख बनिनुभन्दा पूर्वको हो नि त, पूर्वको एक्सर्साइज हो होइन। त्यहाँदेखिको भागो प्रमुख बनियो होइन, बनिँदा हामी थियौँ। केही अलिकति भए पनि हामीले पनि त्यहाँ केही कुराहरू राखेका पनि थियौँ, गरेको पनि त्यही अनुसारले भएको पनि थियो।
अच्छा
पछि चाहिँ मलाई के लाग्यो भनेदेखिको यो लोकल पार्टी त एउटा विशेष उद्देश्यले, एउटा विशेष किसिमको उद्देश्यले चाहिँ त्यहाँदेखि उता भएको जस्तो मलाई लागेन होइन।
अच्छा
त्यसले गर्दा म मलाई त्यो कतिपय कुराहरू फेरि साथीहरू पुरै त्यहाँ गर्ने छँदै थियो त्यो स्तरको लागि, फेरि त्यो एकदमै लोकल स्तरमा गर्ने।
अच्छा अच्छा जस्तो विचार नमिलेको हो कि?
विचारै नमिलेको पनि होइन त्यस्तो पनि, तर के भने त्यहाँ काम गर्नु जुन खालको काम गर्नु उहाँहरूले चाहिरहनु भएको छ त्यसको लागि फिट पनि नभएको के भन्नु, अब उनीहरू त्यहाँनिर थियो, उनीहरू गर्ने, उनीहरू छँदैछ त म के काम, मेरो के काम छ भनेर मैले त्यहाँनिर साइलेन्ट बस्थेँ होइन।
अच्छा, त्यसमा चाहिँ निरज फिट नभएको छँदैछ।
अनि त्यस पछाडि यो भाजपामा अहिले आएको।
होइन, त्यति बेला पनि जब निरज लगायत केही युवाहरू भागोप्रममा सामेल हुँदै थियो, त्यति बेला पनि जनता अलिकति चकित भएको थियो क्या।
हजुर।
त्यसपछि अचानक अब भाजपामा यसरी, जबकि अहिले घडी भाजपाको प्रशंसक भन्दाखेरि पनि आलोचक धेर छ पहाडमा होइन, यो समयमा एकजना शिक्षित युवक, एकजना जागरुक युवक भाजपाको सामान्य एकजना मेम्बर मात्र होइन, प्रवक्ताको रूपमा देखा परिसकेपछि जनतामा त अब उत्सुकता त छाउँछ नै होइन। त्यही उत्सुकता चाहिँ आज निरजकोबाट उजागर गरेर चाहिँ हामी जनसमक्ष पुर्याउने, जनसमक्षमा पुर्याउने जमर्कोमा छौँ।
अच्छा। भाजपा मलाई मन परेको हाम्रा भूतपूर्व प्रधानमन्त्री माननीय अटल बिहारी वाजपेयीजी हुँदादेखिको हो मलाई होइन। त्यति बेला म सानै थिएँ, 99हरूतिर त म सानै थिएँ। त्यति बेलादेखिको जति बेला अटल बिहारी वाजपेयी प्रधानमन्त्री भनेर भन्थ्यो, भाषणहरू हामी हेर्थ्यौँ, एकदम बिस्तारै बोल्ने होइन।
कमाल कमालको कमाल।
अनि त्यो बोल्ने ढङ्ग तरिका विचारहरू सुनेर मलाई चाहिँ राम्रो लाग्थ्यो क्या त्यो सानै उमेरमा। त्यति बेला त के भन्नु, टिभी कविता, फेरि कवि मान्छे, कविता पनि होइन, अटल बिहारी वाजपेयीको कविता त्यति बेला हामीले देख्नु पाएको हिन्दीमा।
अझै उनको बेसी कविताले चाहिँ अझै निरज अझै मक्ख पारेको हुनसक्छ।
त्यस कारणले गर्दा मलाई त्यो एकदमै उनको शैली त्यसले चाहिँ बेसी त्यति बेला म अट्र्याक्ट भएको रहेछु अहिले बुझ्दा चाहिँ।
अच्छा अच्छा।
त्यस पछाडि चाहिँ जस्तो मोदी लहर चल्यो होइन, अब त्यो मोदीजीको पनि एउटा कुरा चाहिँ के भयो भने अब माननीय प्रधानमन्त्री जो अहिले हुनुहुन्छ होइन, उनको कार्यशैलीमा मैले के देखेँ भन्दा चाहिँ पब्लिक कनेक्टिभिटी, मान्छेसँग सम्पर्क गर्ने नि। अब धेरै हामी नदेखेको कि प्रधानमन्त्रीले त्यसरी पब्लिकमा गएर मान्छेसँग हात मिलाइरहेको अथवा इन्टरेक्सन गरिरहेको, युथसँग कोसित को कोलाई बोलाएर भेटघाट गरेर चर्चा गरेर सामान्य रूपमा चर्चा गरेको नदेखेको। अब यहाँ मात्रै होइन, विदेशमा पनि फेरि विदेशमा गएर पनि हिन्दू मुलको होइन, हाम्रो हिन्दुस्तानको भारतका मान्छेहरूसित इन्टरेक्सन गर्ने नि त हरेक जग्गामा हामीले त्यो देख्न पायौँ। त्यो देखेपछि त्यो कार्यशैलीले चाहिँ एकदमै बेसी झन् अट्र्याक्ट भयो। त्यहाँनिर अझै राम्रो कुरा के भयो भने त्यो भने त्यति बेलासम्म त हाम्रो यहाँ भाजपामा त प्रायः प्रायः हाम्रो भाजपाका सांसदहरूसँग हामीले इन्टरेक्सन गर्ने मौका पाएनौँ त्यति बेला त होइन। पछि हाम्रो अहिले माननीय सांसद राजु विष्टजी आएपछि चाहिँ एउटा राम्रो कुरा के भयो भने मलाई उनी फेरि झन् तल ग्राउन्डमा गएर काम गर्ने एकजना सांसद आउनुभयो। यसै त भाजपाप्रति मलाई पहिल्यैदेखिको आकर्षण छँदै थियो होइन, भाजपाको कार्यशैलीसँग म एकदमै मुग्ध नै थिएँ। अनि यो पार्टीले चाहिँ यस्तो प्रकारले काम गर्दो रहेछ, जोसँग सङ्गठनमा जोडिएर चाहिँ के गर्नु सकिने रहेछ जनहितको लागि, देशको लागि भन्ने चाहिँ मलाई थियो त्यति बेला समाजको लागि। झन् हाम्रो राजु विष्टजी आएपछि चाहिँ होइन, उनी त समाजसित, हरेक सङ्गठनसित, हरेक चिजसित एक एक वडामा मैले देख्दाखेरि त्यो भएपछि चाहिँ झन् यतापट्टि अब मेरो त त्यो दिल्लीसँग त सम्पर्क छैन होइन, यतापट्टि विष्टजी आएपछि चाहिँ उनको कार्यशैलीले पनि मलाई अट्र्याक्ट गर्यो। त्यस पछाडि चाहिँ किन नजोडिने होइन, अनि हामी चाहिँ फेरि किन लोकल लोकल भएर बस्नु, लोकल गर्ने त छँदैछन् साथीहरू गरिरहेका छन्, मेन स्ट्रिममा हामी नजानु, राजनीति देशको नागरिक भइसक्यो, देशको मेन स्ट्रिममा गएर पार्टी किन नगर्नु भन्ने पनि मलाई लाग्यो। अब जति बेला पहिला हामीले गोर्खा गोर्खा कुरा सुन्थ्यौँ होइन, माइला बाजेहरूको कुरा सुन्थ्यौँ, आज त्यस्तै गोर्खा एकजना भएर डटेर बोलिरहनु भएको राजु विष्टजी हुनुहुन्छ भने चाहिँ मेन स्ट्रिममा हाम्रो मान्छे छ नि त अहिले होइन। त्यसबादेखिको किन उहाँहरूसँग हातेमालो गरेर अझै अरू युवाहरू नजोडिनु, जोडिनुपर्छ भन्ने लागेर चाहिँ म जोडेँ।
एक त विचारधाराको राजनीति हुन्छ होइन, विचारधाराको राजनीतिसँग गएपछि हामीले सिर्फ विचारसँग मिल्ने होइन, आफूलाई ठिक लागेको, आफूलाई मन परेको, आफ्नो विचारसँग मेल खाएको चाहे कुनै पनि राजनीतिक दलसँग हामी आबद्ध भएर काम गर्न सक्छौँ।
हजुर, एकदमै एकदम एकदम एकदमै
तर के छ भने हामी चाहिँ त्यो जातिबाट पर्छौँ कि हामी चाहिँ मुद्दाको राजनीतितिर ढल्कन्छौँ नि त होइन। ठिकै छ, निरजले आफ्नो विचारधाराको राजनीतिको रूपमा त्यो एउटा आफ्नो आफ्नो विचारसँग मेल खाएकोले गर्दा त्यतापट्टि निरज आकर्षित भएको है। अब प्रधानमन्त्री वाजपेयीको एउटा अलग छवि थियो होइन, चाहे प्रतिद्वन्द्वी नै किन नहोस्, विरोधी नै किन नहोस्, उनलाई मन पराउने मन नपराउने त कोही पनि थिएन।
एकदमै थिएन।
मोदीको अहिले अलग एउटा छवि छ। तर जहाँसम्म हाम्रो मुद्दाको कुरा गर्नुपर्दा भाजपाले त लगातार अब ढाँटी नै रहेको छ भनौँ है, अलिकति पनि सम्बोधन गर्नु नसकिरहेको स्थिति छ।
अथवा भनौँ नगरिरहेकै स्थिति छ। सबै पूर्णको पूर्ण रूपमा अब भाजपा अहिले पावरमा हुँदा पनि केही गर्न नसकिरहेको अवस्था छ।
गोर्खाको मुद्दालाई
र यसै बिच चाहिँ अब फेरि भाजपै जोइन गर्दा होइन, एकजना अब सचेत युवकले भाजपा जोइन गर्दै गर्दाखेरि अब यति बेला जनताको मनमा विभिन्न प्रकारका प्रश्नहरू पनि उब्जिन सक्छ नै।
एकदमै।
त्यो प्रश्नहरूको चाहिँ जवाब चाहिँ निरजले कसरी दिन्छ?
यसमा चाहिँ म यसो भन्छु, अब पहिला चाहिँ गठबन्धन, दार्जिलिङमा जति पनि सांसदलाई गठबन्धन मतलब यहाँ लोकल जो पार्टी छन् उनीहरूले भाजपासँग मिलेर भाजपालाई सघाएर एमपी दिने होइन, अनि आफ्नो मुद्दालाई त्यो मार्फत राख्ने होइन, त्यस्तो भइरहेको थियो। अब त्यहाँनिर उनीहरूको सम्पर्क, उनीहरूको बातचित कस्तो थियो त्यो बारेमा मलाई जानकारी छैन। त्यो टाइमको जति बेला चाहिँ यी मुद्दाको कारणले भाजपालाई सघायो दार्जिलिङले होइन, त्यसको मतलब हामी गोर्खाले सघायौँ, त्यसको बारे त मलाई खासै जानकारी छैन, किनभने त्यति बेला यतापट्टि गोजमुमोले सघाए, गोजमुमोका कार्यकर्ताहरू हुनुहुन्थ्यो त्यति बेला, अध्यक्ष सचिव जो जो पनि हुनुहुन्थ्यो, उहाँहरूले कुन स्तरमा सघाउनु भएको थियो होइन, त्यो त मलाई जानकारी छैन। अब उहाँ गएर दिल्लीमा के कुरा भयो त्यसको बारे जानकारी छैन। पछिल्लो समयमा गठबन्धनका साथीहरूले के कुरा गरे त्यो पनि मलाई थाहा छैन होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि अब एकैजना त एमपी 543जना होइन नि, र 543जनामा एकजना एमपी, अब त्यत्रोमा माथि गएर एकजना एमपीले कति कुरा ठिकसँगले राख्नु होइन, त्यसको लागि चाहिँ अब हामीले, मलाई लाग्छ यदि गोर्खाको मुद्दालाई अगाडि लानु हो भने हामीले एमपी पनि बढाउनु पर्यो। अब त्यसमा चाहिँ कसरी नर्थ इस्टबाट हुन्छ कि होइन, अब अरू अरू राज्यसँग मिलेर हुन्छ कि, किन अलिकति भोइसलाई त अलिकति स्ट्रङ त बनाउनु पऱ्यो नि त। अब मलाई चाहिँ त्यो पनि ल्याक त त्यहाँ पनि गरेको होला भन्ने लाग्छ, किन हामीले त एउटा क्षेत्रीय यहाँ पनि दार्जिलिङमा पनि हेर्नु न अन्त चारवटा चाहिँ तल कन्स्टिट्युन्सी, सातवटामा होइन एमएलए कन्स्टिट्युन्सी, माथि तिनवटा मात्रै कन्स्टिट्युन्सी। अब तिनवटा कन्स्टिट्युन्सीको चाहिँ कुरा एमपीले सुनेर त्यो कुरालाई राख्नु पऱ्यो होइन, गोर्खाको मुद्दालाई। अनि त्यहाँनिर चाहिँ हामीले सायदै मलाई लाग्छ ल्याक गरिरहेको छौँ कि भन्ने लाग्छ।
एउटा पार्टी जोइन गरिसकेपछि त अब धेरै कुरा विचार अगाडि पछाडि विचार त गरेकै हुनुपर्छ नि त। आगामी दिन चाहिँ कस्तो देख्दैछ निरजले चाहिँ होइन? अहिले जुन पार्टीमा अब निरज छ त्यो पार्टी मार्फत पहाडको लागि केही होला, गोर्खाहरूको लागि केही होला?
म त एकदमै आशावादी छु होइन, किनभने सही ढङ्गले कुरा राख्नु टाइम त लाग्ला होइन, तर सही ढङ्गले कुरा पुऱ्याउनु सक्यौँ भने, राख्यौँ भने मलाई चाहिँ हुँदैन भन्ने चाहिँ लाग्दैन। किनभने त्यसको हुनुको पछाडि धेरै ऐतिहासिक कारणहरू पनि छ, किन हुनुपर्छ भन्ने पनि छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले राख्ने मौका यदि जोडिएर पाउँदै गयो भने त त्यो अनुसारले प्रोसेसमा गएपछि, प्रक्रियामा गएपछि मलाई चाहिँ हुन्छ है भन्ने लाग्छ।
सोझा कुरा निरजले राख्यो, एउटा व्यक्तित्व, एउटा छवि होइन, पार्टीको अनुशासनहरू विचार गरेर अब भाजपालाई मन परेको। तर जब यो मुद्दाको कुरा आउँछ, यसलाई चाहिँ कसरी हेर्छ निरजले?
मुद्दा त क्षेत्रीय
जब भाजपाले होइन अहिलेसम्म सम्बोधन नगरिरहेको कुरा छ, अगाडि एउटा आश्वासन दिइरहेको कुरा छ, आगामी दिनहरूमा चाहिँ गोर्खाको मुद्दा भाजपाले नै समाधान गर्छ भन्ने प्रकारको विषयमा चाहिँ निरजलाई के लाग्छ?
हामी चाहिँ एउटै कुरामा छौँ, के भन्दा लिने पनि हामी, दिने पनि हामी हुनुपर्छ भन्नेमा छौँ। दिने जग्गामा चाहिँ हामी किन नपुग्नु?
अच्छा, पहिला चाहिँ भनेपछि दिने जग्गामा चाहिँ पुगिहालौँ, त्यसपछि चाहिँ हाम्रो मुद्दा अगाडि बढाउँ भन्ने हो त?
लिनेको लागि त मुद्दा राख्ने मान्छे छँदैछन्, राखिरहेका छन्। अझै क्षेत्रीय पार्टी कतिले त हामी त हाम्रो त मुद्दै होइन भनेर पनि छोडिसके
अच्छा हजुर, भनेपछि आज चाहिँ निरज भाजपामा जोइन गर्नु पछिको कारण चाहिँ आफ्नो जातिको मुद्दा भन्दा धेर चाहिँ पार्टीको खातिरै जोइन गरेको।
होइन। जातिको मुद्दाको लागि पनि हो नि, तर अब दिने मान्छे नै छैन भन्ने भयो अहिले त होइन। किन दिने मान्छेले नसुनिरहेको जस्तो धेरै हामी नरेटिभ्सहरू सुन्छौँ नि त होइन। कुरा त किनभने हामी राखेर आउँछौँ, त्यो पनि हुँदैन होला, हुनसक्छ कतिपय देशको कुरा हो होइन, त्यत्रो ठुलो कुरामा हाम्रो मुद्दा कतै बस्छ होला, थाँतीमा बस्छ होला होइन। तर यदि हामी त्यो जग्गामा भोलिको दिनमा त्यो सुन्ने जग्गामा हामी पुग्यो भने चाहिँ
अच्छा, सपना त्यत्रो निकै टाढै पो देखेको हो कि?
होइन। म त त्यो राजनीतिमा अब त्यो कहाँ फेरि T20 त कहाँ खेल्नु अब राजनीति गर्नु आएपछि त होइन र, त्यत्रो ठुलो सपना त किन देख्नु। तर मैले भनेको हामी तयार त गर्नु सक्छु नि त भन्ने नि, जस्तै हामी पस्यौँ किनभने हामी अब युवाहरू तयार गरौँ न भन्ने हो नि त। किनभने हामीसँग किनभने म्यानेजमेन्टै नजान्ने होइन र, किनभने पाएको सत्ता जुन चाहिँ आएर व्यवस्थालाई ठिकसँग चलाउन नसकिरहेको देखिरहेको छौँ नि, किनभने त्यो म्यानेजमेन्टको कमी छ। अब उहाँनिर गएर गोर्खाल्यान्डको लागि टकमा गएर पनि गोर्खाल्यान्डको कुरा नगरेको भन्ने कुराहरू पनि आयो सुन्नमा होइन, तपाईँले जान्नुहुन्छ त्यो कुरा। त्यसलाई हेर्दाखेरि चाहिँ त्यो इमोसनल गेमदेखिको चाहिँ बाहिर ननिक्लिनु अब भन्ने हो नि त हामी होइन र। मलाई यस्तो छैन कि जसले मुद्दाको लागि रहेछ मेरो पनि समर्थन छ, होइन, चाहे त्यो क्षेत्रीय पार्टीको रूपबाट गरे गरोस् या त राष्ट्रिय पार्टीबाट गरोस्, मुद्दाको कसले आवाज उठाउँछ भने मेरो पनि समर्थन छ, होइन र। मैले पनि जहाँनिर उठाउनु पर्ने छ भने म पनि उठाउँछु। म एउटा जग्गामा पुगेँ, यदि मैले एउटा मुद्दा मेरो हाम्रो जातीय मुद्दालाई मैले बोक्नुपर्छ, त्यहाँ उठाउनुपर्छ भने म अवश्यै बोलेको हुन्छु त्यहाँ, होइन। तर अब त्यो इमोसनल गेम मात्रै गरेर यहाँ माथि भाषणमा मात्रै फुकेर हाम्रो क्षेत्रमा मात्रै भनेर पनि हुँदैन नि त। त्यसो कार्यान्वयनमा प्रोसेसमा पनि त जानु पऱ्यो। मैले त देखिरहेको छुइनँ कि कार्यको रूपमा प्रोसेसमा भएको नै, किनभने सबैजनाले अन्तमा गएर त आफ्नो राजनैतिक पार्टी र सत्ता हत्याउने मात्रै गरिएको जस्तो देखिरहेको छु। त्यसको लागि प्रोसेसिङ पनि त हुनु पऱ्यो। गोर्खाल्यान्डको मुद्दाको लागि के के चाहिन्छ त, अनि कसरी चाहिँ हुन्छ त फर्मेसन? हामीले त आर्टिकलको पनि कुरा गरिबस्छ होइन, आर्टिकल 3 को कुरा हुन्छ कि, तर त्यो कुरा मात्रै भएर त बनिँदैन होला नि त, होइन र। त्यसलाई त जहाँसम्म पुऱ्याउनुलाई अब एमपीलाई मात्रै भार बोकाएर पनि हुँदैन होला नि त। मलाई लाग्छ जहाँनिर अब राजनैतिक तरिकाले जसले एमपीले राख्छ भने अथवा प्रतिनिधि हो होइन उसलाई, तर उसलाई होमा हैँसे पनि गर्नु नै पर्ने हो नि त। यहाँनिर लोकल सत्तामा छ भने उसले पनि पठाउनै पर्ने हो, किन नपठाउनु त, होइन र। जिटिएमा पारित गर्ने अथवा गऱ्यो भन्ने पनि थियो, पारित गरेर त होम मिनिस्ट्रीमा किन नलेख्नु त? लेख्दामा त के जान्छ त हामी त्यो डिमान्डलाई जुन जग्गासम्म पुऱ्याउनुपर्छ पुऱ्याउँदा त के जान्छ होला राम्रो? केही जाँदैन नि त। डिमान्ड त माग्नु सक्छौँ नि त हामी, होइन? अनि माग्नु त विभिन्न निकायबाटै माग्नु पऱ्यो नि त भन्ने चाहिँ मलाई लाग्छ।
चुनावमा त जति पनि अब अहिले हालका विपक्षी दलहरू छन् होइन पहाडमा, ती सबै अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाजपालाई समर्थन जनाउने नै त हुन्। त्योभन्दा किन कुनै एउटा पदमा रहेर आफू नजाउँ समर्थन जनाउनु भन्ने पनि भएको हो कि निरजलाई?
अब जग्गामा बोल्ने जग्गामा मान्छे छैन भने त हुँदैन नि त, होइन र। तपाईँले स्पेस अपर्च्युनिटी पाउनै सक्छ, तर अपर्च्युनिटी कहाँबाट पाउँछ, होइन? पाउने माध्यमहरू त छ नि त। अब जस्तो कि जो इलेक्टेड बडिज छ, या त यहाँनिर चलाउने सत्ता छ, या त अब जसलाई हामी जहिले पनि कुरा गरिबस्छौँ होइन, या त लोकल पार्टीको रूपमा छ, अब उनीहरूले बोल्ने त उनीहरूले नै हो नि त, उनीहरूकोमा त जग्गा छ नि त, होइन र। किनभने उनीहरू यहाँको जनप्रतिनिधिको रूपमा चुनिएको हुन्छ, उनीहरू बोल्ने। अब त्यसको लागि एउटा पार्टीको साङ्गठनिक क्रियाकलापहरू हुँदाखेरि त्यो सङ्गठनमा कार्यकर्ताले नै बोल्ने हो, होइन र। कोही पनि कार्यकर्ताले बोल्नुपर्ने हुन्छ नि, आवाज उठाउनु पर्ने हुन्छ। अब त्यति बेला यदि बोल्ने मान्छे छैन भने मलाई लाग्छ त्यति बेला ल्याक गऱ्यौँ भन्ने नि, मलाई चाहिँ त्यस्तो लागेको। त्यसले गर्दा why not, किन चाहिँ हामी चाहिँ जोइन नगर्नु त, होइन र। अब फन्डामेन्टल राइट्सलाई पनि हामीले किन चाहिँ युज नगर्नु त, होइन र।
युज नगर्ने।
पार्टी गर्नु त अब त्यो त भारत जस्तो देशमा होइन, गणतान्त्रिक देशमा त यो त दिइरहेको अधिकार छ, होइन र। त्यसमा त यो पार्टीको त्यो नराम्रो, त्यो पार्टीको नराम्रो भन्ने त होइन नि त। पार्टी गर्ने सबैलाई समान अधिकार छ नि त, होइन र। त्यस कारणले गर्दाखेरि अब अरू कुरा त हामीले के हेर्नु छैन, सामान्य कार्यकर्ता हो, देशको विकास हेर्ने हो, समाजको विकास हेर्ने हो, होइन र। गाउँको विकास भयो भने देशको पनि विकास हुन्छ, देशको विकास भनेको गाउँको विकास पनि हो, होइन। देशको विकास भनेको त दिल्लीको मात्रै विकास त होइन होला नि त, डेफिनेटली होइन नि त, होइन र। दार्जिलिङमा चौरस्ता मात्रै बनाउँदा त गाउँको विकास त हुँदैन नि त, होइन। गाउँ विकास दिनु हुँदै आयो भने दार्जिलिङकै विकास हुन्छ, होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ हौ।
अच्छा, अर्को कुरा अघि अब युवाहरूको निरजले कुरा उठायो होइन, अहिले धेरैवटा सङ्घ सङ्गठनहरू छ, राजनैतिक दलका केही नेतृत्वहरूले पनि युवाहरू यस्तो हुनुपर्छ, यसरी गरिनुपर्छ, युवाहरू युज मात्रै भयो भनेर युवाहरूलाई लिएर चाहिँ अब यसरी बयान दिने क्रम निकै तेज भएको छ क्या पछिल्लो केही समयदेखि।
अच्छा,
अच्छा, भाजपामा चाहिँ युवाले गर्नुपर्ने ठाउँ चाहिँ के छ? भाजपाले चाहिँ युवालाई कस्तो प्रकारले चाहिँ माथि उठाउने काम गर्नेछ त?
विभिन्न प्रकारका युवासँग सम्बन्धित कार्यक्रमहरू छ, होइन र। अनि सङ्गठनको साङ्गठनिक ढाँचा पनि फरक छ। जो हामी यहाँनिर लोकल पार्टीमा मै बसेको मेरो अनुभव छ, पाउँदैनौँ हामी। म छक्कै परिरहेको छु कि यति प्रकारको जुन चाहिँ सङ्घीय ढाँचा छ, होइन, यति साह्रो पनि हुँदो रहेछ भनेर क्या। किन जब म भाजपामा गएपछि मैले त्यो देखेँ। अब एक नम्बर त 3 वर्षमा हेर्नुहोस्, 3 वर्ष मात्रै एउटा पोर्टफोलियो, 3 वर्ष पनि चेन्ज भइहाल्छ। हाम्रो यहाँ लोकल पार्टीमा के छ, मरिन्जेलसम्म उही प्रेसिडेन्ट हुने। मैले पार्टी बनाएँ त म मरेपछि मात्रै अब प्रेसिडेन्ट चेन्ज हुन्छ, होइन। अब लगभग हामी त्यही देखिरहेको छौँ, होइन। म कसैलाई त्यो के अरे आलोचना त म गर्दिनँ, ब्लेम त गर्दिनँ, तर म के भन्छु भने त्यो ढाँचा परिवर्तन गर्नु जरुरी छ अर्गनाइजेसनमा, होइन। त्यसले गर्दा यहाँनिर चाहिँ अब अहिले देशको कार्यकारी अध्यक्ष भाजपाको नितिन नवीन 45 वर्षको, होइन, हाम्रो हिसाबले त यङै हो, 45 वर्षको। अब लु भन्नु त, अब 45 वर्षको देशको भाजपाको कार्यकारी अध्यक्ष बनाउनु भयो, अस्ति भर्खरै हुनुभयो। अब भन्नु मतलब यहाँ युवालाई त्यसरी नै तयार गरिँदैछ र त त्यो जग्गासम्म 45 वर्षमा देशको कार्यकारी अध्यक्ष हुने त उहाँको कार्यकाल कहिलेदेखि सुरु भयो लु भन्नु त, के के पोस्टमा बसेर जानुभयो। यस्तो प्रकारको कार्य जुन चाहिँ शैली छ अथवा साङ्गठनिक ढाँचा छ, त्यो चाहिँ भाजपामा छ र अहिले साथीहरू कोही मण्डल हुन्छन् के हुन्छन् यसरी जान्छ। त्यसले कार्य सिक्छन्। फेरि मण्डल मण्डलै हो नि, फेरि मण्डलको जग्गामा प्रेसिडेन्टको पनि चल्दैन नि, फेरि मण्डलकै चल्छ। हाम्रो जस्तो होइन नि एजेन्सी जस्तो फेरि माथिबाट भने त भन्यो भने। यहाँ मैले देखेको अब यो एउटा ढाँचा छ क्या त, त्यो मण्डलको जग्गा मण्डलै हो, त्यहाँ हामी त गेस्ट जस्तो हो नि। फेरि त्यो मण्डलले गर्नुपर्ने काम मण्डलले नै गर्छ, मण्डल नै हो त्यहाँको। त्यो आफ्नो आफ्नो स्तरको छ। त्यसले गर्दा उसले मण्डलबाट भोलि दिन अर्को पोस्टमा जान्छ, उसले मण्डल गरिसकेपछि उसले अर्को या त के अरे मण्डलदेखिको अर्को जग्गामा अर्को जग्गामा हुँदै होइन, या त प्रेसिडेन्ट भयो अथवा माथिल्लो स्तरमा आउँदै जान्छ, अनि त्यहाँदेखिको राज्य स्तरमा जाने। अब यसरी चाहिँ साङ्गठनिक क्रियाकलाप उनलाई सिकाइन्छ र तयार गरिन्छ। तर अब लोकल पार्टीमा त लगभग यो कुरा पसिसकेको छैन मैले जान्दा चाहिँ।
होला त्यो होइन, त्यो ठिकै हो। तर के हो भनेदेखि भाजपामाथि पनि त एउटा संस्था त हाबी भइरहेकै छ नि त। जस्तो कि एउटा कुनै पनि कार्यकर्ता होस् होइन, त्यो त कहीँ कहीँ देख्दाखेरि त हामी रोबोटको रूपमा मात्रै पनि देख्छौँ नि त। अन्त यो पक्षबाट चाहिँ निरजले सोचेको छ कि छैन?
मैले अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ होइन, देखेको चाहिँ म अवश्य भन्छु यो कुरा, किनभनेदेखिको मैले त्यो देखेको छुइनँ, रोबोट भइरहेको देखेको छुइनँ होइन। किनभने यति बेसी मतलब जो कार्यकाल सकेपछि फेरबदल भइरहेको छ होइन। अब हाम्रो अहिले जिल्लाको प्रेसिडेन्ट नै सञ्जीव लामाजी नयाँ हुनुभयो होइन र।
जबसम्म संस्थाको नियम मुताबिक चल्यो तबसम्मै हो नि त ऊ त अन्त पार्टीको हिस्सा होइन।
अनि पार्टी चल्नुको लागि चाहिँ के चाहिन्छ त? पार्टीकै त चल्नु पर्यो होइन। होइन, यस्तो छ के भनेदेखिको पार्टीले यो हिसाबले यो गर त्यो गर भन्ने जुन चाहिँ प्रकारको भन्नुभएको होला, जुन प्रकारको मतलब के फरमान जस्तो, मैले चाहिँ अहिलेसम्म त्यस्तो फरमान देखिहालेको छुइनँ। किन जुन चाहिँ ढाँचा छ त्यो ढाँचा तपाईँको उहाँहरूले त अब तपाईँहरूको त्यो त ढाँचा त परिवर्तन गर्ने समय भयो मात्रै भन्ने हो। 3 वर्ष पुरा भयो, अब कार्यकाल पुरा भएपछि त चेन्ज गर्नु पऱ्यो नि त, प्रोसेसमा जाने हो। त्यसको लागि कहीँबाट अर्डर आउँछ भन्ने चाहिँ छैन, त्यो गरि नै पर्छ, त्यो प्रोसेस चाहिँ त्यो। अर्को पालि कार्यकाल फेरि बढाइन्छ भने पनि कार्यकाल बढाइन्छ, तर सिस्टममै बढाइने हो नि त। मैले देखेको चाहिँ त्यस्तो छ आजसम्म। अब भोलिको दिन मैले यदि त्यस्तो छैन भने त्यो छैन भने त छैनै भन्नु पऱ्यो नि त। हामी त जहिले पनि सत्यको पक्षमा बोल्ने हो, जे साँचो हो त्यही बोल्ने हो होइन।
पार्टीको पक्षमा पनि बोल्ने हो, सत्य पक्षमा होला तर पार्टीको पक्षमा बोल्ने हो।
होइन, पार्टीको पक्षमा त बोल्नै पऱ्यो नि, पार्टी गर्ने नै अब सत्यको लागि नै हो नि त होइन र। जे कुरा अब यस्तो हुन्छ नि त, कोही बेला कुन कुरा चाहिँ कम बेसी भन्ने हुन्छ नि त होइन र। अब लजिकली हेऱ्यो भने किन सबै कुरा त 100% हुँदैन नि त, 60-40मा पनि हामीले कोही बेला काम गर्नुपर्छ नि, पर्दैन र। त्यति बेला त 40लाई भन्दा त 60लाई नै हामीले प्रायोरिटी दिने हो नि त। हामी साँचोको पक्षमा त्यति हो, किनभने अब 100 त कसरी भन्नु र होइन।
अच्छा, अब विधानसभा चुनाव नजिकै छ होइन, के हुन्छ भने मान्छेको अब महत्वाकांक्षाको त कुनै सीमा हुँदैन है। विधानसभा चुनाव नजिकमा छ, यस्तो बेला चाहिँ अब निरज लगायत केही युवाहरू अब यसरी भाजपामा प्रवेश गरेको छ, के पार्टी टिकटको कुराकानी अथवा त्यो कुनै प्रलोभन होइन, कुनै प्रस्ताव, कुनै बार्गेनिङ पनि छ कि पार्टी जोइन गर्नुको पछाडि?
त्यस्तो अहिलेसम्म त त्यस्तो छैन, अहिलेसम्म त छैन। मैले भनिहालेँ नि, भाजपा मलाई जोइन गर्नुपर्ने नै जुन चाहिँ मेरो दिमागमा थियो, मेरा साथीहरूले जब गएपछि भने क्या, उहाँको झुकाउ पहल भाजपामै हो भनेर नि, मतलब यति साह्रो मलाई नजिकबाट जान्नेले त्यसरी जान्दछन् क्या। किनभने मेरो भाजपा पार्टी एउटा पोलिटिकल पार्टीको रूपमा चाहिँ म भाजपाप्रति मेरो झुकाउ हो पहिलादेखिकै। त्यस कारणले मैले त्यो एउटा why not किन नगर्ने भन्ने एउटा समय, अब समय आयो भन्ने भयो, अनि त्यहाँदेखि जोइन गरेको। त्यस्तो प्रलोभनको कुरा, यो त्यो यो दिन्छु त्यो दिन्छु भन्ने कुरा चाहिँ अहिलेसम्म मेरोमा चाहिँ आइपुगेको छैन। कि तपाईँहरूकोमा आएको छ कि?
अच्छा, ठिकै छ। राष्ट्रिय स्तरमा भाजपाले धेरै राम्रो काम गरेको छ, अझै पनि गर्छ होला, तर पहाडमा भने जस्तो सङ्गठन विस्तार पनि गर्न सकेको छैन होइन। त्यो बाहेक पनि हामी देखिरहेको छौँ नि अरू धेरै कुराहरूमा चुकिरहेको छ नि त भाजपा। पछिल्लो जिटिए चुनावदेखि लिएर बादको पञ्चायत चुनाव, हर चुनावमा भाजपाको रणनीति असफल भइरहेको छ पहाडभित्र है होइन। अरू मुद्दाको कुरा छोडिदिउँ न, मुद्दा त अलग छँदैछ होइन। त्यो बाहेक पनि जुन चाहिँ एउटा केन्द्रमा बसेको पार्टीले, केन्द्रमा बसेको सत्ताले जुन चाहिँ एउटा गर्नुपर्ने थियो जनहितको लागि है, त्योहरूबाट पनि चुकिरहेको छ। यो प्रति चाहिँ निरजको भन्नु के छ?
यस्तो छ हौ, एक त सङ्गठन भाजपाको सङ्गठन विस्तार अघि मैले भनेँ नि होइन, हाम्रो अहिले माननीय सांसद राजु विष्टजी आएपछि अलिकति तेज गर्नुभयो होइन।
अब मैले देख्दाखेरि चाहिँ।
होइन, केही समर्थकहरू जुटाए पक्कै पनि होइन, तर जस्तो प्रकारले एउटा साङ्गठनिक होइन, एउटा जमिनी स्तरमा चाहिँ पार्टी विस्तार गर्नुपर्ने थियो, त्यो चाहिँ देखिएको छैन नि त।
अहिले एकदमै राम्रो भइरहेछ सबै जग्गा। हाम्रो जुन चाहिँ शाखा भन्छौँ नि हामी होइन, शाखा गठनहरू मण्डलहरू सबै जग्गा नै भइरहेको छ। केही केही छोडिएकाहरू थिए, उनीहरू पनि सबै अहिले बनिएर जोडिसक्यो। अहिले ढाँचा सबै हाम्रो पाहाडमा पनि सबै तयार भइसक्यो।
तर पछिल्लो दिनहरूमा अहिले हामीले देख्यौँ भनेदेखि जो पार्टी क्याडरहरू थिए उनीहरू रुष्ट पनि त बनेका छन् नि त फेरि आफ्नै दलसित।
पार्टीमा अब विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन् होइन, अब प्रत्येक व्यक्तिको विचार, प्रत्येक व्यक्तिको कार्यशैलीलाई कन्ट्रोल गर्नु त साह्रै हुन्छ। त्यसमा कोहीको विचार मिल्दैन होला, उनीहरू रुष्ट हुन्छन्, कसैले चाहेको कुरा पुरा हुँदैनन् होला होइन, त्यस्ता हुन्छन्। पाहाडमा एउटा के छ भने अब आशे कल्चर पनि त छ नि त होइन र, किनभने अब लोकल पार्टिजले त सिधा सिधी नै अब पैसा कमाउनुपर्छ भनेर पनि भनिरहेको हामी कोही कोही जग्गा मिटिङतिर सुन्छौँ, युवाहरूलाई इम्पावर गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर पनि सुनिरहेको देख्छौँ। त्यो प्रकारको कल्चरले पनि राजनीति गर्ने ढाँचामा चाहिँ असर गर्छ नि त। त्यस्तो केही केही होला, भयो होला नि तिनीहरू, मलाई त्यस्तो लाग्छ।
अच्छा, हजुर, पैसा कमाउनुको कुरा जहाँसम्म गर्यो नि जस्तै होइन, धेरैको भन्नु छ अब यो कुरा कहाँसम्म सत्य हो अथवा असत्य हो होइन, माथि माथि चाहिँ जस्तो भाजपाको नेता भयो होइन, पहाडकै भागुर प्रमुखको नेताहरू माथि माथि चाहिँ मिलीभगत छ, बाहिर चाहिँ अब देखाउनुको लागि मात्रै यसरी अब झगडा परिरहेको भन्ने पनि धेरैले भन्ने गर्छन् नि।
राजनीति हो होइन, त्यो त अब म भर्खर सामान्य कार्यकर्ता हो भाजपाको होइन, के जिल्लाको प्रवक्ताको रूपमा छु, सामान्य कार्यकर्ता त हो होइन र। म त्यो ठुलो डिसिसन मेकिङ अथवा पोलिटिकल उयो बनाउने, ब्रिज बनाउने मान्छे होइन अहिले होइन पार्टीको लागि। अब त्यो त मलाई लाग्छ त्यो त नरेटिभ छ हौ, मान्छेले एउटा यताको स्पिच र उताको स्पिचलाई ट्र्याक गर्ने, अनि ट्र्याक गरेर मिलायो, अन्त ए यस्तो भनेपछि यसको भन्नुको आशय यस्तो हो, उनीहरूको मिलीभगत छ भन्ने होला हौ त्यो चाहिँ, जहाँसम्म मलाई त्यस्तो लाग्छ।
अच्छा, ठिकै छ। अब चुनाव पनि आउन धेरै छैन। हुन त हामीले देख्यौँ अब राज्य स्तरमा धेरै कामहरू कुरोहरू गरिरहेको छ। पहाडलाई लिएर चाहिँ के छ योपालिको रणनीति भाजपाको, के कस्तो प्रकारले काम गर्ला?
म त अघि पनि भने म सामान्य कार्यकर्ता हो, यत्रो ठुलो विषय मसँग समाविष्ट पनि छैन खासमा होइन।
योपालि एमएलएमा नयाँ अनुहारहरू देखा पर्ने हो कि होइन, पार्टीभित्रकै अनुहारहरू आउने हो कि वा त फ्रेस अनुहार आउने हो कि वा त पुरानै अनुहारहरू आउने हो कि?
त्यो चाहिँ अहिलेसम्म हाम्रोमा चाहिँ कुरा भएको छैन त्यस्तो।
अच्छा,
क्यान्डिडेटलाई लिएर चाहिँ अहिले हाम्रो ओपन फ्लोरमा कुरा भएको छैन।
कुरा भएको छैन।
त्यो बाहिर अफवाहहरू चलेको होला कि कसैले चलायो होला, क्रिएट गर्यो होला, त्यो अलग कुरा हो, तर पार्टीमा यस्तो छैन।
अच्छा,
हामी अहिले त्यो पिक्चर छैन हामीसित।
हामी अर्को एउटा विषयलाई पनि अलिकति छोएर यो कार्यक्रमलाई अन्त गरौँ। केही अघि अब यो 313 शिक्षकहरूको जुन चाहिँ नियुक्तिको होइन, भोलिन्टियर टिचरहरूको एउटा संवेदनशील विषय पनि हो।
भोलिन्टियर टिचर्सको? अच्छा,
यसलाई लिएर धेरै नेताहरूले आफ्नो मन्तव्य प्रकट गरे होइन। अब निरज त एकजना शिक्षक पनि हो, अब नेता पनि भएको छ, के छ यसबारे भन्नु?
नेता त भइहालेको छुइनँ, कार्यकर्ता मात्रै हुँ। 313 माथि चाहिँ अब सबजुडिस म्याटर हो, खासमा त मैले बोल्नु पनि हुँदैन होइन, किनभने सबजुडिस म्याटर भएपछि अब त्यो कोर्टको कुरा भयो होइन।
तर बोल्नेले बोलिरहेका छन् नि त।
बोल्नेहरू त बोल्छन्, दार्जिलिङमा बोलेरै बिगार्नेहरू त बेसी छन् होइन। अनि त्यो अब त्यो हामीले यहाँनिर बसेर तपाईँ र मैले डिस्कस गरेर अथवा कसैले बयानबाजी गरेर के अरे कोर्टले त्यो सुनवाई गर्ने होइन होइन, कोर्टले आफ्नो निर्णय दिने हो। अब म यति चाहिँ भन्छु, जेन्युनलाई चाहिँ दुःख नहोस् होइन, उनीहरू जेन्युन यदि छ भने होइन। अब किनभने मैले त त्यसलाई जमिनी स्तरमा हेरेको छुइनँ, को कसले गरेको थियो। अब हामीले चाहिँ बाहिर सोसियल मिडियामा आएको भर्डिकमा आएको कुरा मात्रै हेरेको छौँ होइन। अनि मलाई चाहिँ के लाग्छ भने यदि अब जो जो पनि जेन्युन छन् भने उनीहरूलाई चाहिँ नाइन्साफी नहोस् भन्ने लाग्छ मलाई चाहिँ। एउटा अब एउटा कुरा चाहिँ हो, त्यहाँनिर मैले सायद अब भन्नुपर्छ होला त्यो चाहिँ, जुन चाहिँ कोर्टले पनि भन्यो प्रोसेसिङको कुरा गर्यो, प्रोसेसको मेरिटको जुन चाहिँ कुराहरू गरेको छ, त्यसमा चाहिँ अब 2010मा होला होइन, किनभने एसएससीले एनसिटीको नर्म्स अनुसार 50% मार्क्स हुनुपर्ने एप्लिकान्टको होइन, 50 देखि बिलोले नपाउने, 50 हुनुपर्ने एउटा, दोस्रो चाहिँ के भन्छ ट्रेन्ड हुनुपर्ने, या त बिएड अथवा त्यसले गर्दा सेकेन्ड टाइमको एसएससी मैले पनि 2012को मा गर्दाखेरि चाहिँ त्यो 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 लागु भएको थियो नि त त्यति बेला, 50% हुनुपर्छ र बिएड हुनुपर्छ भन्ने क्या त्यो आएको थियो। किनभने म त पहिला म एसएससी दुईपल्ट गरेको नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो नर्म्स आइसकेपछि चाहिँ अब त्यो नर्म्सहरूलाई चाहिँ फलो चाहिँ गर्नै पर्ने हो। अब यता त गर्दैन थिएन भनेर त म भन्न सक्दिनँ, किनभने अब त्यो गरेर त पायो होला नि त होइन भोलिन्टियर। म एउटा चाहिँ मलाई के लाग्छ भने सामान्य प्रोसेसमा के भन्छ इन्टरभ्यू त गर्दा हुन्थ्यो होला होइन र, किनभने हरेक कुराको इन्टरभ्यूहरू त हुन्छ नि त। त इन्टरभ्यूहरू अब गरेरै गर्नुपर्ने हो भन्ने लाग्छ। अहिले पनि मलाई चाहिँ त्यही लाग्छ, कुनै पनि निकायले केही पनि गर्छ भने त त्यो इन्टरभ्यू प्रोसेसमा त जानु पऱ्यो नि त होइन। त्यति बेला भर्डिकले चाहिँ त्यो गरेको छैन, तिमीहरूको मेरिट छैन, लिस्ट छैन भन्ने कुरा त्यो भर्डिकमा हामीले देखेका छौँ नि त। त्यति मात्रै, अरू त मलाई त्यो 313 माथि चाहिँ टिका टिप्पणी गर्नु छैन, किनभने हाम्रो 313 माथि धेरै टिका टिप्पणी भइरहेको छ होइन। साकल देवन दाजुले पनि थुप्रै टिप्पणीहरू गर्नुभयो त्यो बारेमा। त्यस्तो छ मेरो चाहिँ।
अच्छा, कहीँ न कहीँ चाहिँ अब यो पुरा जड चाहिँ अब होइन, विषयको जड चाहिँ अब यो सिस्टम हो। सिस्टमकै कारणले चाहिँ आज जे पनि होस् होइन, लिगल होस् इलिगल होस्, अब एउटा स्टेजमा पुगिसकेपछि कहीँ न कहीँ त्यो लिगल र इलिगल भन्ने कुरा पनि अब रहँदैन कि, किनकि अब सबैको घर परिवार हुन्छ, नानीहरू हुन्छ होइन, एउटा धेरैवटा अब जिम्मेवारीको बोझ उसले सबै थिचेको छ है।
हो, एकदमै एकदमै।
अहिले लिगल र इलिगल छुट्याउने मापदण्ड पनि अहिले न्यून देखिन्छ यो स्थितिमा है। तर विशेष त अब सिस्टम हो विषयको जड। के यो जुन चाहिँ 313 को मामिला छ अहिले यो हाइपमा आयो होइन, धेरै कुरा भइरहेको छ, यसले गर्दा के अब चाहिँ सिस्टमलाई फरक पर्छ होला?
खासमा त अब सिस्टममै जानुपर्ने त हो, तर अब जिटिएमा त्यो सिस्टम इस्टाब्लिस हुनु सकेको छैन।
आउने दिनहरूमा अब हात हातमा अब एपोइन्टमेन्ट लेटर बाँड्ने खालको अब जिटिएमा त हामीले देखिरहेको छौँ नि त, हो त्यस्तो खालको सिस्टमले चल्दै आएको नि त अहिले होइन, प्रोग्रामै गरेर अब हातमा बाँड्ने है, त्यो त सायद कहीँ पनि हुँदैन होला यस्तो, तर जिटिएमा चाहिँ जुन चाहिँ हुन्छ।
प्रोग्रामै गरेर ठुलो
तर चाहिँ अब के सुध्रिने अपेक्षा हामी गर्न सक्छौँ?
सुध्रिने अपेक्षा होइन, सुधार्नुपर्छ नि। किनभने अब आउने भावी पिँढीको लागि हामीले भविष्य सुनिश्चित गर्नुपर्छ नि होइन र। किन चाहिँ जहिले तहिले त्यही गरिरहने त होइन, राजनैतिक खेलको हिस्सा हुने होइन र, त्यो मोनोपोलीको हिस्सा हुने, सुविधाको हिस्सा हुने, किन हामी पनि अरू जस्तै अन्य क्षेत्रको जस्तै के अरे प्रोसेसमा गएर होइन, इन्टरभ्यू गरेर अथवा then apply गरेर किन गर्नु सक्दैन र? गराउनुपर्छ नि। हाम्रो अपकमिङ जेनेरेसनलाई पनि हामी किन त्यो हाम्रै अथवा हामीले बिगारेकै जस्तो सिस्टम उनीहरूमा थोप्नु त? उनीहरूलाई त्यो त हामीले जसरी पनि मलाई लाग्छ हाम्रो जिम्मेवारी हो, बनाउनै पर्छ। यो हाम्रो लागि होइन तर आउने जेनेरेसनको लागि त्यो स्पेस तयारको फ्लोर बनाइदिनुपर्छ उनीहरूले त्यो, ताकि उनीहरूले एकदम आफ्नो दाबेदारीले काम पाओस् होइन। मजा पनि आउँछ नि त आफ्नो दाबेदारीले काम पाउनु, मजा आउँदैन र होइन र? भोलिको दिनमा त्यो योबाट छिरेको त्योबाट जुन चाहिँ नरेटिभ्स आइरहेछ अहिले, किन यस्तो बनाउनु यसलाई, यत्रो ठुलो त्यो भनाइको नरेटिभ्सको आखडा किन बनाउनु र होइन र, मैदान किन बनाउनु र? राम्रो प्रकारले सिस्टममा गरौँ, म त त्यही चाहन्छु। अब हामी होइन जो कोही पनि यदि त्यो सत्तामा बसेर कार्य गर्छन् भने भोलिको दिनमा यो काम गर्नुपर्छ, चाहे त्यो काम मै गरौँ या त अरूले गरौँ, तर यो काम मलाई लाग्छ गर्नै पर्छ।
होइन, प्रत्येक आम मानिस चाहन्छ सिस्टम सुधारियोस् होइन, अब उता यस्तो प्रकारको धाँधली रहित जे पनि हुन्छ त्यो धाँधली रहित होस् भनेर प्रायःले सबैले चाहन्छ यो त।
हजुर।
तर के हो भनेदेखि जुन सिस्टमको धार छ होइन, त्यो धारलाई काट्न सक्ने चाहिँ राजनीतिक शक्तिले नै हो। अब पहाडको सत्तामा बसेकोहरूले त्यो सिस्टम गुटमुटाएर बसेको छ उनीहरूले है, मुठीमा राखेर बसेको छ। धेरै छ राजनीतिक दलहरू, विपक्षी दलहरू जसले भनिरहेका छन् लगातार अब मौखिक आक्रमण गरिरहेका छन्। तर के हो भनेदेखि भाजपा चाहिँ एउटा यस्तो शक्ति हो कि जो केन्द्रमा बसेको छ, जो ठुलो शक्ति पनि हो, जसको प्रतिनिधि अब खुदै एमपी छ, एमएलए छ होइन। भागु प्रमुखमाथि अब धाँधली भएको आरोपहरू पनि लगाइबस्छन् भाजपा नेतृत्वहरूले। त्यो सिस्टममा भइरहेको घोटालाहरू प्रति सुधार ल्याउने त्यो पहल चाहिँ किन गर्न सक्दैन, जबकि धेरै कुरा भाजपाको मुठीमा छ?
जस्तै
जस्तै अब जुन चाहिँ अब एउटा पानीकै कुरा ल्याउन होइन, प्रचुर घोटाला भएको है, करोडौँको घोटाला भएको,
बिल रोकिराखिदिएको छ त अन्त।
धेरै घोटाला भएको कुरा गर्छ। तर के छ भने सिबिआई इडी त फेरि अब केन्द्रकै हातमा छ, त्यो कहिले पनि पहाड पठाउँदैन। वास्तवमा के हो खासमा भन्नु चाहिँ अब घोटाला गरेको होइन, आरोप लगाउँछ, धाँधली गरेको आरोप लगाइबस्छ, तर जो काम गर्नुपर्ने त्यो घोटालाको निवारण गर्नुपर्ने एउटा चाबी छ होइन, त्यो त फेरि भाजपाको हातमा छ, त्यसलाई फेरि कहिले पनि युज गर्दैन। के हो त कुरा चाहिँ खासमा?
समय आएपछि गर्छ होला नि।
समय आएपछि गर्छ नि, किन गर्दैन र, गर्छ। एउटा त यस्तो हो, अब समय आउँछ नि, समय पर्खिनुपर्छ, हतारिनु हुँदैन।
अनि समय चाहिँ कहिले आउँछ? पहाडका आम जनता हर कुरादेखि अधिकारदेखि वञ्चित भइरहेको छ, आफ्नो हक हितको लागि लडिरहेका छन्, त त्यो समय चाहिँ कहिले आउँछ?
छिटै आउँछ हौ, छिटै आउँछ, एकदम राम्रो सङ्केत छ, छिटै आउँछ। एउटा कुरा चाहिँ यस्तो नि त, अब हाम्रो क्षेत्र पनि सानो हो होइन, एक नम्बर त। र
अनि सानो क्षेत्रमा त अन्त सुव्यवस्थित गर्नु सजिलो हुन्थ्यो त, किनभनेदेखि अहिले अब एमपीलै कुरा गर्नुपर्दा अथवा एमएलएको कुरा गर्नु, कसले के गरिरहेको छ त्यो त प्रत्यक्ष आफ्नो आँखा अगाडि छ नि त, होइन?
राज्यको सत्ता
कसरी पक्रिनु पर्ने, उसको घाँटी कसरी न्याक्नु पर्ने त अब त्यो त सबैलाई थाहा भएको कुरा हो। यति सानो ठाउँमा त केही व्यवस्थित गर्न सकेको छैन।
अब एउटा त यस्तो पनि होला नि, एकजना एमपीको पकेटको होइन इडी होइन र, उनको पकेटको होइन सिबिआई पनि होइन, अनि सिबिआईलाई प्रोसेस गर्ने हो होइन र। जुन चाहिँ मलाई लाग्छ, जुन जति पनि हामीले देखेका छौँ, जुन जुन पनि प्रोसेस गर्दा एकजना एमपीले सांसद भएर क्षेत्रको सांसद भएको नाताले उनले गरिरहनु भएको छ। मैले जतिवटा देखेको छु उनले गरेको।